मुख मिठ्याएर बसिरहनुभएका मान्य सदस्यहरू, आज सबै मान्य सदस्यहरूले आँखा गाडा र कान ठाडा बनाउने दिन अर्थात् बजेट भाषणको दिन। माथिकाले खाने दाउ र आम जनताले बजार भाउ हेर्ने खालको पनि हुन सक्छ। मह काट्नेले हात चाट्छ भन्ने कुरा यहाँहरू सबैले सुन्नुभएकै कुरा हो। कतै कतै चारो हाल्ने, कसै कसैको आँखामा छारो हाल्ने र कतै भ्वाङ टाल्ने खालको पनि बजेट हुन सक्छ। यसलाई पनि धेरै अचम्म नमानिदिनु होला। यो व्यवस्था त्यो व्यवस्था कसै कसैलाई व्यवस्था नै व्यवस्था हुन सक्छ, तर कसै कसैलाई व्यवस्था नै व्यवस्था हुन सक्छ। यस्तो बजेट पनि आउन सक्छ। यो पनि नेपालको पुरानै चलन हो, यसलाई पनि अन्यथा नलिदिनु होला। यो बजेट भाषण मन पर्नेले रातै हुने गरी हात पिट्न र मन नपर्नेले किटी किटी दाँत किट्न सक्नुहुनेछ। अब सुरु हुँदैछ यस आर्थिक वर्षको बजेट भाषण। आउँदै हुनुहुन्छ व्यर्थ मन्त्री अनर्थ बहादुर आश्वासन।
खाईजात्रे बजेट भाषण। सभामुख महोदय, म व्यर्थ मन्त्री एस उङ्गेश्वर नागेश्वर दुर्गन्धेश्वर सभामा गाईजात्रे बजेटमा गरिएको अर्ग्यानिक बाँडफाँडको आँकडा प्रस्तुत गर्न खडा भएको छु। आए खाए गए अगाए करको दरमा गरिएको वैज्ञानिक व्यवस्थापन यस प्रकार रहेको छ। मान्य सदस्यज्यूहरू, गुन्द्रुकमा ढुसीको डर, चाउचाउमा सबैको भर भएकोले त्यस्ता चाउचाउजन्य उद्योगहरूलाई प्रोत्साहन गर्न करको दर घटाउँदै मकै, भटमास, चना, केराउ जस्ता गेडागुडीहरूमा गर्लम्मै कर वृद्धि गरेको छु। 2, सधैँ माटो मात्र कोट्याउने, सधैँ माटो मात्र कोट्याउने तर खपत नभई बचत भएका दुध, टमाटर, सुन्तलाहरू सडकमा लगेर खन्याउने दोहोरो भारबाट मारमा परेका कृषकहरूको हितलाई ध्यानमा राखी अबदेखि त्यस्ता उत्पादित सामग्रीहरू सरकारले नै सडकमा लगेर डाउनलोड गर्नको लागि ढुवानी खर्च बापत मनक्कै बजेट छुट्याएको छु। 3, गमलामा धान खेतीलाई उच्च प्राथमिकता दिँदै माटो, धानको बिउ, रासायनिक मल र गमला समेत छतमै निशुल्क उपलब्ध गराउनको लागि पर्याप्त बजेटको जोहो गरेको छु। मान्य सदस्यज्यूहरू, टाउकेका वरिपरि नाच्ने, कामको सिन्को नभाँच्ने, क्याच्च क्याच्च सेल्फी फोटो मात्र खिच्ने लौकेहरूलाई निजहरूको योगदानको उच्च मूल्याङ्कन गर्दै विशेष खालको झोला उपहार स्वरूप प्रदान गर्नको लागि बजेटको व्यवस्थापन गरेको छु। अश्लील गीत तथा भिडियोहरू सामाजिक सञ्जालमा छरपष्ट पार्ने र समाजमा विकृति सार्नेहरूका लागि छाडा दक्षिण बाहु प्रथमद्वारा विदूषित गर्नको लागि पर्याप्त बजेटको प्रबन्ध मिलाएको छु। सभामुख महोदय, मानवीय संवेदनालाई उच्च सम्मान गर्दै मलामी भत्ताको व्यवस्था मिलाएको छु।
कसैले परमधामको यात्रा तय गरेको जानकारी पाउन साथ घर, अस्पताल वा यमलोक गमन गर्ने निर्णय गरेको स्थानमै पुगेर यात्रु सँगसँगै पछि लागेर घाटैमा पुग्ने, पुरै अवधि बस्ने, बिचैमा लुसुक्क टाप नकस्नेलाई 1500का दरले मलामी भत्ता उपलब्ध गराउनको लागि बजेट विनियोजन गरेको छु। मान्य सदस्यज्यूहरू, हाम्रो संस्कृतिको जगेर्ना गर्दै बढ्दै र सबैका हृदयमा गर्दै गएको बेबी सावर जस्ता महत्त्वपूर्ण संस्कारलाई अझ व्यापक बनाउन कुस्त रकमको जोहो गरेको छु। त्यसै गरी एनिभर्सरी एवं बर्थडे जस्ता पवित्र पर्वहरूमा घर परिवारका सबै आफन्तजन, नातागोता, इष्टमित्र सबै व्यक्तिहरूले अनिवार्य रूपमा छुट्टा छुट्टै शुभकामना सन्देश फेसबुकमा अपलोड गर्नुपर्ने व्यवस्था मिलाएको छु। सोका लागि उच्च कोटिको केक र मैनबत्ती विदेशबाट आयात गर्नका लागि पर्याप्त बजेटको विनियोजन गरेको छु। अन्य सदस्यज्यूहरू, स्वास्थ्य क्षेत्रतर्फ विशेष गरी सरकारी अस्पतालमा जचाउन आउने नागरिकहरू लामो अवधिसम्म लाइनमा बस्दा छटपटी भएर जुरुक जुरुक उठ्ने, खुइया गर्दै लामो सास फेर्ने, कहिले पालो आउला भनेर अगाडि घाँटी तानेर हेर्ने, मिलिन वाटरले घरिघरि मुख भिजाउने र चाउचाउका लुन्द्रा च्यापेर खाली आन्द्राको चित्त बुझाउने भएकोले त्यस्ता मदौरूहरू उप मध्यनजर राख्दै लाइन बसेको स्थानमै आवश्यक रासन पानी तथा विश्राम गर्नको लागि बिछौनाको समेत उचित बन्दोबस्त गर्न मनक्कै बजेट छुट्याएको छु। सभामुख महोदय, विवाह, व्रतबन्ध, जन्मोत्सव आदि भोजमा, विवाह, व्रतबन्ध, जन्मोत्सव आदि भोजमा नजाउँ आफन्त रिसाउने, जाउँ अगाडि बस्नेले हड्डी बाहेक मासु सबै सिद्ध्याउने भएकोले मासुको भाँडो अगाडि लाग्ने गरेको जाम नियन्त्रण गर्न ट्राफिक व्यवस्थापनका लागि पर्याप्त बजेट विनियोजन गरेको छु। बेरोजगारी समस्या निराकरणका निमित्त निःशुल्क मोबाइल, वाइफाई आदि सामाजिक सञ्जालको विस्तार गर्न र उच्च शिक्षा हासिल गरेका युवा युवतीहरू जति सबै विदेश मुलुकतिर लगेर भर्न एक गाउँ एक मेन पावरको रूपमा मेन पावर कम्पनीहरूको व्यापकताको लागि पुष्ट रकमको जोहो गरेको छु। अन्य सदस्यहरू, ज्येष्ठ नागरिकहरू कुचु कुचु खाने, पेटलाई लचिलो बनाउने, घरिघरि पाइखानातिर धाउने आउने अनि दुःख पाउने भएकोले सो कुरालाई मध्यनजर राख्दै वृद्ध भत्तामा संशोधन एवं कटौती गरेको छु। परराष्ट्र सम्बन्ध सुधार गर्न जन्तीको लर्को जस्तै भए भरको विदेश भ्रमण जानको लागि MKDC अर्थात् मिलेर खाउँ ढुकुटी सिद्ध्याउँ शीर्षक अन्तर्गत पर्याप्त बजेट विनियोजन गरेको छु। अन्य सदस्यहरू, यति पढ्न पोडियम अगाडि अडिए एवं यति पढ्न ठडिए बापत रु 4 लाख हजम गाईजात्रे भाषण खतम। सभामुख महोदय, अब म आफ्नै आसनमा चलिगएँ। धन्यवाद, नमस्कार।